सत्ता चलाए, सरकार चलाए, तर देश परिवर्तन भएन। कि झन झन भ्रष्टाचारमा के अरे दलदलमा फस्न पुग्यो देश। समृद्धि र विकासको कुरा लिएर आउँथे, तर चुनाव जितेर जाने, तर जितेर सत्तामा।
छ र सम्पूर्ण प्रमुख अतिथि अतिथिज्यूहरू र यो भेलामा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई स्वतः गुच्छाबाट स्वागत राखिदिनु हुनको लागि मिसन लामाज्यूलाई यो ड्यासमा निमन्त्रण गर्न चाहन्छु।
ल टोलीहरू अलिक यता ल।
र सम्पूर्ण मिडियाका बाल दिनको लागि म आग्रह गर्न चाहन्छु। हाम्रो उद्घाटनको कार्यक्रम अहिले आइसकेको छैन, हामी स्वागत मन्तव्य गर्छौँ, त्यो पछाडि हामी उद्घाटनको कार्यक्रम गर्छौँ। आज यो कार्यक्रममा प्रमुख अतिथि अतिथिहरूको उपस्थिति रहेको छ र आम यो प्रदेशवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको भेला रहेको छ र सम्पूर्ण प्रमुख अतिथि अतिथिज्यूहरू र यो भेलामा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई स्वतः गुच्छाबाट स्वागत राखिदिनु हुनको लागि मिसन लामाज्यूलाई यो ड्यासमा निमन्त्रण गर्न चाहन्छु।
ल टोलीहरू अलिक यता ल।
र सम्पूर्ण मिडियाका साथीहरूलाई हाम्रो कार्यक्रम मूलत नुमाफौँ खबर र पिपिपी अनलाइन टिभीबाट अहिले प्रत्यक्ष प्रसारण भइराखेको सबै साथीहरूलाई म जानकारी गराउन चाहन्छु र बाहेक अन्य मिडियाकर्मीहरू पनि आउनु भएको छ, तपाईँहरूको उपस्थितिलाई धन्यवाद व्यक्त गर्दै अहिलेको लागि यो स्वागत मन्तव्यको लागि म आग्रह गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका सुशासन, समृद्धि र सामाजिक न्याय उज्यालो नेपाल पार्टी 1 नम्बर प्रदेश स्तरीय यस भेलालाई अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू र यस कार्यक्रमको निम्तोलाई स्वीकारेर पाल्नुभएका आजका आकर्षक व्यक्तित्व आदरणीय डाक्टर महेन्द्र लावतीज्यू, त्यसै गरी ड्यासमा आसीन रहनुभएका विभिन्न प्रदेशबाट पाल्नुभएका आदरणीय अग्रज व्यक्तित्वज्यूहरू, त्यसै गरी यस कार्यक्रमको निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका विभिन्न प्रदेशबाट पाल्नुभएका मान्यजनहरू र त्यसै गरी पत्रकार मित्रजनगणहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट साथै यस उज्यालो नेपाल पार्टीको तर्फबाट हार्दिक स्वागत भन्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु।
के हो?
हस्त धन्यवाद। जय उज्यालो नेपाल।
2072 साल पछाडि जब हाम्रा माननीय कुलमान घिसिङज्यू यो देशको एमडीमा नियुक्ति हुनुभयो, त्यो पछाडि करिबन 45-46 दिन पछाडि काठमाडौँबाट उहाँले सुरु गर्नुभएको अभियान उज्यालो नेपाल, लोड सेडिङ मुक्त नेपाल आजको मितिसम्म आइपुग्दाखेरि त्यो अभियानले सार्थकता पाएको छ र आज हामी त्यही अभियानलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि यो अभियानमा जोडिएका छौँ र आज यो कार्यक्रमको उद्घाटन पनि हामीले चिम बालेर हाम्रो पार्टीको चुनाव चिन्ह पनि बलिराखेको चिम हो र एकछिन अब यो बलिराखेको चिमहरूलाई बन्द गरेर हामी उद्घाटन सत्रमा लम्किसकेका छौँ र आज यो कार्यक्रमको उद्घाटन सत्रलाई उद्घाटन गरिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि प्राडा महेन्द्र रावतीज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई सहयोग गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। सबै साथीहरूलाई अलिकति जोसका साथ ताली बजाइदिनको लागि म आग्रह गर्न चाहन्छु। ताली बजाउँ साथी हो, सबै लाइट बालिदिनको लागि आग्रह गरे।
धन्यवाद छ सम्पूर्ण अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यूलाई आफ्नो स्थान ग्रहण गरिदिनु हुनको लागि म आग्रह गर्दै, पक्कै पनि मैले अहिलेसम्म अनुभूति गर्दै आइराखेको
धन्यवाद छ आजका कार्यक्रम सञ्चालक जुझारु युवा नेता केदार धिमालज्यू र यो उज्यालो नेपाल पार्टी प्रदेश नम्बर 1 को आज जो तदर्थ समिति बन्दैछ र यो कार्यक्रमका सभाध्यक्ष सशक्त युवा नेता विराज आङदेम्बेज्यू र यस कार्यक्रमलाई सफल पार्नको लागि पाल्नुहुने हाम्रो आजका प्रमुख अतिथि जो उहाँ चाहिँ अमेरिकामा मिशिगन युनिभर्सिटीमा 30 वर्ष पढाएर 200 भन्दा धेरै PhD उत्पादन गर्नुहुने बौद्धिक व्यक्तित्व हाम्रो आदरणीय नेता पार्टीका केन्द्रीय सदस्य महेन्द्र लाउतीज्यू र सँगै काठमाडौँबाट पाल्नुहुने चर्चित, पहिला हामी कलाकारको रूपमा हेर्न पाउँथ्यौँ, अब चाहिँ नेताको रूपमा हामी हेर्न पाउँदैछौँ हाम्रो रिमा विश्वकर्माज्यू र देशमा आसिम हाम्रो महेन्द्र थापा केन्द्रीय सदस्यज्यू आउनु भएको छ, सँगै डकेन्द्र सिंह थेगिम, सरू सिंह लगायत हाम्रो थुप्रै साथीहरू हुनुहुन्छ। उहाँहरू लगायत यो कार्यक्रमलाई सफल बनाउनको लागि प्रदेश 1 का विभिन्न 14वटै जिल्लाबाट पाल्नुहुने नेतागण र सुनसरी विशेष धरानबाट पाल्नुहुने तमाम मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो उज्यालो नेपाल पार्टीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। जय उज्यालो। आज भर्खरै एक साता मात्र हुँदैछ उज्यालो नेपाल पार्टी घोषणा भएर आएको। अब यो बारेमा धेरै कुराहरू अहिले चर्चामा छन् कि आज किन उज्यालो नेपाल आवश्यक पर्यो। यो देशमा धेरै आन्दोलन भए, धेरै क्रान्ति भए, धेरै पार्टी र नेताहरूले सरकारमा बसेर सत्ता चलाए, सरकार चलाए, तर देश परिवर्तन भएन। कि झन झन भ्रष्टाचारमा के अरे दलदलमा फस्न पुग्यो देश। समृद्धि र विकासको कुरा लिएर आउँथे, तर चुनाव जितेर जाने, तर जितेर सत्तामा पुगिसकेपछि फेरि पनि देशलाई चाहिँ अन्धकारमा पुर्याउने जुन पार्टी र नेताको विरुद्धमा अब उज्यालो नेपाल पार्टी यो देशलाई हाँक्नको लागि, यो देशलाई नेतृत्व गर्नको लागि अगाडि बढेको म तपाईँहरू समक्ष राख्न चाहन्छु कि उज्यालो नेपालको अहिले कुरा उठिरहेको छ कि अध्यक्ष फरक भयो, फरक प्रसङ्गबाट अभियान चलेको थियो। रियालिटी के हो भन्दाखेरि यो उज्यालो नेपाल पार्टी अहिलेको हाम्रो माननीय मन्त्री जो 18 घन्टा लोड सेडिङ हटाउनु हुने, 22 अरबभन्दा धेरै विद्युत बक्यौता नतिर्ने तिर्न बाध्य बनाउने अहिलेको चर्चित मन्त्री कुलमान घिसिङकै नेतृत्वमा नै बनेको भनेर बुझ्दा हुन्छ होला। अहिले हामीले देखेका छैनौँ, तर हाम्रो पार्टीको विधानले के भन्छ भन्दाखेरि पार्टीको पदाधिकारी, अध्यक्ष लगायत पदाधिकारीहरू यदि मन्त्री भएको खण्डमा यता अध्यक्ष पदाधिकारीमा बस्न नपाउने भन्ने विधानमै लेखेको कारणले उहाँलाई अहिले हामीले अध्यक्ष बनाउन सकेनौँ। तर जब उहाँले मन्त्री छोड्नुहुन्छ, उहाँ यो पार्टीको अध्यक्षको कुर्सीमा आउनुहुन्छ। किनभने यो बढी मिडियामा आएको प्रश्न र जनताले गरेको प्रश्न भएको हुनाले यो हामीले यो कुलमान घिसिङकै पार्टी हो भनेर पनि बुझ्दा हुन्छ। र तपाईँ हामी सारा नेपालका 3 करोड जनताको पार्टी हो भनेर बुझ्दा पनि हुन्छ। म तपाईँहरूलाई उद्घोष गर्न चाहन्छु, सुनाउन चाहन्छु। र केही साथीहरू यो देशलाई नेतृत्व गर्छु भनेर आज हाम्रो कुलमान सर जस्तो सक्षम एउटा इमान्दार छवि भएका मन्त्रीमाथि केही प्रश्नहरू पनि यही ठाउँबाट उठाउने गरिरहेको हामीले सुनिरहेका छौँ। तर हाम्रो यो देशको नेतृत्व गर्छु भन्नेहरूले बुझ्नुपर्ने कुरा के हो भने एमसिसी कहाँबाट पास हुन्छ? कर्मचारीले पास गर्छ कि सदनले पास गर्छ र सरकारले पास गर्छ? र त्यो सरकार कसले नेतृत्व गरेको थियो? त्यो सदनमा को को सभासद थिए?
उहाँहरूप्रति चाहिँ लक्षित नगर्ने, उहाँहरूप्रति नबोल्ने। हिजो देवाको सरकारमा एमसीसी पास भएको होइन, देवाले त्यो पास गरेर नभन्ने, गाली नगर्ने, अनि नयाँ उदाउने शक्तिलाई गाली गर्ने हो भने के फेरि पनि पुरानो पार्टी र पुरानो नेताहरूलाई नै स्थापित गर्न खोजेको हो त? आज म यो स्टेजबाट प्रश्न गर्न चाहन्छु। त्यसले गर्दाखेरि यदि हामी देशलाई साँच्चै नेतृत्व गर्नको लागि नयाँ शक्तिहरू आएका हौँ भने हामीले मिलेर जानुपर्छ। मिलेर पुराना हिजो यो देशलाई बर्बाद गर्नेहरूलाई धुलो चटाउनुपर्छ। त्यो योजना, त्यो रणनीति, त्यो बुझाइ उज्यालो नेपाल पार्टीसँग छ। हाम्रो लागि कोही दुश्मन छैन, हामी सबैसँग मिलेर जान चाहन्छौँ। तर हामी मिल्नुपर्छ भनिरहँदाखेरि कोही कोही साथीहरू मिल्न चाहनुहुन्न भने उज्यालो नेपाल आफैमा पनि काफी भएको पनि म तपाईँहरूलाई घोष गर्न चाहन्छु। त्यसले गर्दाखेरि म अब धेरै बोल्न चाहन्न। यहाँ धेरै वक्ताहरू हुनुहुन्छ, हाम्रो केन्द्रबाट आउनुहुने केन्द्रीय नेताहरू बोल्नुहुनेछ। मेरो जिम्मेवारी चाहिँ यो प्रदेश 1 जो आज समिति गठन हुँदैछ त्यसको नामावली वाचन गर्ने मेरो जिम्मा भएको हुनाले प्रदेश र धरान नगरको लागि म यहाँ वाचन गर्न चाहन्छु र अगाडि आउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो जो निर्वाचित प्रदेश 1 सदस्यज्यू र नगरका सदस्यहरूलाई चाहिँ नेताजीहरूले, हाम्रो अगाडि नेताजीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँ होइन माल्यार्पण गरेर बिदा गर्नुहुनेछ। म नाम वाचन गर्नेछु, तपाईँहरू अगाडि आउनुहुनेछ। र यो प्रदेश नम्बर 1 अहिले तदर्थ समिति जो हामी निर्माण गर्दैछौँ त्यसको लागि अध्यक्षमा हुनुहुन्छ एबिराज आङदेम्बे। म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रवक्ताको रूपमा हुनुहुन्छ केदार धिमालज्यू, जो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मोरङबाट हुनुहुन्छ दिल्ली लिङ्गम, उहाँ पुरानो टिचर हो होइन, टिचिङ गरेको व्यक्तित्व हुनुहुन्छ, बौद्धिक व्यक्तित्व दिल्ली लिङ्गम मोरङ। त्यसै गरी भोजकुमार लाउती मोरङ। त्यसै गरी भगीश्वर लिम्बू, त्यसै गरी तुलराम तामाङ, अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु तुलराम तामाङ। र त्यसै गरी नन्द याम्फू, त्यसै गरी राजकुमार पापो, त्यसै गरी जीवन राई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी झापाबाट हुनुहुन्छ गङ्गा राई, गङ्गा राई अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी शर्मिला आङदेम्बे अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, गङ्गा राई शेर्मा। त्यसै गरी कोपिला लाउती झापाबाट हुनुहुन्छ। त्यसै गरी बुद्धिमान खोयाहाङ, बुद्धिमान खोयाहाङ। त्यसै गरी हुनुहुन्छ गङ्गा दुलाल, गङ्गा दुलाल। त्यसै गरी हुनुहुन्छ सुषमा राई। त्यसै गरी हुनुहुन्छ कुमार साम्यु। त्यसै गरी हुनुहुन्छ भरत श्रेष्ठ। त्यसै गरी हुनुहुन्छ प्रमेश थापा मगर। त्यसै गरी सीके बेघा। त्यसै गरी हुनुहुन्छ इन्जिनियर सन्तोष तामाङ। त्यसै गरी हुनुहुन्छ प्रवीण तामाङ। त्यसै गरी हुनुहुन्छ पाँचथरबाट जकेन्द्र लाउती। त्यसै गरी हुनुहुन्छ हेमराज माङ्मु। त्यसै गरी हुनुहुन्छ रोशन लाउती। त्यसै गरी हुनुहुन्छ हेमराज माङ्मु। त्यसै गरी हुनुहुन्छ राजभक्त योङहाङ मिधुङ। त्यसै गरी हुनुहुन्छ कविहाङ सेलिङ। त्यसै गरी हुनुहुन्छ मौसम कुरुम्बाङ। त्यसै गरी ताप्लेजुङबाट हुनुहुन्छ कीर्तिमान महादेन। त्यसै गरी हुनुहुन्छ भरत गुरुङ। त्यसै गरी हुनुहुन्छ सरोज कालिङ्वा। त्यसै गरी हुनुहुन्छ डम्बर लाभङ। त्यसै गरी हुनुहुन्छ इलामबाट तुपेन्द्र एकतेन। त्यसै गरी टिकाराम बरैली। त्यसै गरी विमल गुरुङ। त्यसै गरी याम नेओङ। र तेह्रथुमबाट हुनुहुन्छ नारायणमान गुरुङ, अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ कृष्ण कटुवाल। र सुनसरीबाट हुनुहुन्छ क्षितिज लाउती, उहाँ आउँदै हुनुहुन्छ।
त्यसै गरी हुनुहुन्छ कमला रुम्दाली, अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। कमला रुम्दाली राई। त्यसै गरी हुनुहुन्छ लीला राई। त्यसै गरी हुनुहुन्छ विपिन इवाराम। त्यसै गरी हुनुहुन्छ झरमान थेबे, विपिन इवारामज्यू अगाडि आइदिनु होला। त्यसै गरी हुनुहुन्छ अशोक अविरल राई, अगाडि आइदिनु होला। त्यसै गरी हुनुहुन्छ कृष्ण लालती। त्यसै गरी हुनुहुन्छ सुमन घिसिङ, सुमन घिसिङज्यू। त्यसै गरी हुनुहुन्छ लोकबहादुर थिङ, लोकबहादुर थिङज्यू अगाडि आइदिनु होला। त्यसै गरी हुनुहुन्छ मन कुमारी तामाङ। त्यसै गरी हुनुहुन्छ बिना तामाङ। त्यसै गरी हुनुहुन्छ किरण देवान, किरण देवान। त्यसै गरी हुनुहुन्छ राजेश लिम्बू। त्यसै गरी हुनुहुन्छ विपना राई। त्यसै गरी हुनुहुन्छ अक्षय कुमार चौधरी, अक्षय कुमार चौधरी। त्यसै गरी हुनुहुन्छ रामचन्द्र मेहता, विपिन एवरामजी अगाडि आउनुहोला। त्यसै गरी रामचन्द्र मेहता। त्यसै गरी हुनुहुन्छ शेखराम थानदार। त्यसै गरी हुनुहुन्छ कालेन्द्र शाह, कालेश्वर शाह। त्यसै गरी हुनुहुन्छ अब्बास मिया। त्यसै गरी हुनुहुन्छ बच्चालाल यादव। त्यसै गरी हुनुहुन्छ योग नारायण चौधरी। त्यसै गरी हुनुहुन्छ गोपाल गोमदेङ तामाङ। त्यसै गरी हुनुहुन्छ सुभाष योन्जन तामाङ। त्यसै गरी हुनुहुन्छ मिसन लामा, मिसन लामा। त्यसै गरी हुनुहुन्छ सरकुमारी आठपरिया धनकुटाबाट। त्यसै गरी हुनुहुन्छ सीताराम श्रेष्ठ धनकुटाबाट। त्यसै गरी उदयपुरबाट भिकारी शाह, सागर धमला गरी 65 सदस्य प्रदेशमा हामीले निर्वाचित गरेका छौँ। मैले किरण देवान ज्यू आउँदैछु भन्नुभएको थियो, उहाँ पनि अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी सल्लाहकार समितिमा हुनुहुन्छ शकुन्तला सुब्बा, शकुन्तला सुब्बा। त्यसै गरी भरत श्रेष्ठ, त्यसै गरी बङ्गाई धिमाल, त्यसै गरी गणेश चेम्जोङ, त्यसै गरी टिएन सम्बाङबे, त्यसै गरी खबिन थेबे र त्यसै गरी गङ्गा साउदेन, त्यसै गरी लोकबहादुर सिंह, त्यसै गरी मोती पालुवा, त्यसै गरी यलम्बर अगुवा, त्यसै गरी कालीबहादुर खेवान। सल्लाहकारज्यूहरू पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई हाम्रो माल्यार्पण गरिदिनको लागि म अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। र यो सँगै हामीले आज धरान उपमहानगरपालिका समिति पनि हामीले निर्माण गरेका छौँ। अनि यो पहिला त्योभन्दा अगाडि चाहिँ जो प्रदेशमा हामीले 65 जना निर्वाचित गरेका छौँ उहाँहरूलाई यो हलले पास गरिदिनको लागि म ताली बजाएर पास गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो प्रदेशको सकिसकेपछि म नगरको घोषणा गर्नेछु। हाम्रो भरत श्रेष्ठ चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ, फेरि त्यो म जानकारी गराउन चाहन्छु।